नमस्कार मित्रहरू, म गणेश भट्टराई। आज म तपाईहरुलाई बताउन जाँदैछु कि पाइ नेटवर्कले लिएको नयाँ अपडेटको बारेमा। भिडियो एकदमै जानकारीमूलक छ, त्यसैले भिडियोलाई लास्टसम्म हेरेर स्क्रिन सेयरमा भएका शब्दहरूलाई जानेर मैले जो जुन हिसाबले तपाईहरुलाई इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गरेर उसको अपडेटहरू बताउने गर्नेछु। हरेक दिन मैले यसै गरी नै भिडियो हालिरहनेछु। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्। यस्तै खालको न्युज, पाइको बारेको news specially in this channel every day मैले सेन्ड गर्नेछु। आशा गर्छु तपाईहरूले गर्नुहुनेछ। तपाईको समयको वेस्टेज नगरिकन सुरु गरौँ भिडियोतर्फ। सदा जस्तै आज पनि म मेरो होम स्क्रिनमा आइसकेको छु र म तपाईहरूलाई बताउन जाँदैछु पाइले गरेको अपडेटको बारेमा, जुन जनवरी 9को अपडेट गरेको छ। के के भनेको छ त पाइ नेटवर्कले भन्ने बारे तपाईहरूलाई म विस्तृत रूपमा बताउन चाहन्छु। यहाँ क्लियरली मेन्सन गरिरहेको छ कि पाइ नेटवर्कले तपाईको अस्थायी केवाइसी स्थिति वा पूर्ण केवाइसी निजाहरूको लागि लामो पर्खाइ र माइग्रेसनले तपाईको कार्यहरू पूरा गर्न आवश्यक हुन सक्छ। भनेको मतलब केवाइसी गरिसकेपछि तपाईले पूर्ण रूपमा तपाई हुनुभयो कि भएन, तपाईको पूरा ग्रिन कोड आयो कि आएन भनेर कन्फर्म गर्नु त्यो तपाईको दायित्व हुन्छ। उदाहरणका लागि केही अग्रिमहरूले थप जीवान्त जाँचहरू पूरा गर्न आवश्यक छ। भिडियो राम्रो प्रकाश साथ स्पष्ट छ भनी सुनिश्चित गर्नुहोस्। जुन केवाइसी गर्दाखेरि तपाईलाई फोटो भिडियो जुन गर्नुपर्ने हुन्छ, तपाईले दायाँ बायाँ अप डाउन त्यस्तो खालको भिडियोमा चाहिँ तपाईले क्लियरली तपाईको फेस देखिने गरी केवाइसीमा अपडेट गर्नुपर्ने हुन्छ। यदि तपाईले गरिरहनु भएको छैन भने कृपया गरिहाल्नुहोस्। यसको समय चाहिँ एकदमै सर्ट देखिरहेको छ भने कृपया लाइभनेस जाँचहरू लिनुहोस् र पपअप बन्द गरेको लाइभ तपाईहरूले जो चलाइरहनु भएको हुन्छ त्यसमा जुन एड आउँछ एक्स्ट्रा पपअपको साथ बन्द गर्नुहोस् र यति गरिसकेपछि टोकन स्वीकृतिमा हस्ताक्षर गर्नुहोस्। यदि तपाई अझै पनि आफ्नो केवाइसी निजाहरूको लागि पर्खिनु भएको छ, किनकि यो सबैलाई मेननेट माइग्रेट गर्न आवश्यक छ। अरूले मेननेट चेकलिस्टमा आवश्यक अनुसार आफ्नो खाता सुरक्षित गर्नुपर्छ। भनेको मतलब तपाईले यदि त्यहाँ वालेट क्रिएट गरिसक्नु भएको छ, वालेट तपाईले क्रिएट गर्नु भएको छ, त्यो 20 नम्बर जो वर्डहरू हुन्छन् त्यो एकदम सेफ्टीपूर्वक राख्नुपर्ने हुन्छ। त्यो मैले पहिला पनि बताइसकेको छु तपाईहरूलाई, त्यो ध्यानपूर्वक हेर्नुहोला। आज यो मेरो 17औं भिडियो रहेको छ भने तपाईले 5 देखि रहेर 16 सम्मको भिडियोमा हेर्न सक्नुहुन्छ कि मैले पाइको बारेमा धेरै नै अपडेट राखिसकेको। भिडियो अलि लामो हुन सक्छ, आशा छ तपाईहरूले बुझिरहनु भएको। जाँच गर्नुहोस् तपाईको अन्तिम केवाइसी नतिजा प्राप्त गर्न जति सक्दो चाँडो माइग्रेसनको लागि तयार। तपाईले जति सक्नुहुन्छ छिटो माइग्रेसन गर्नुहोस् र मेननेटमा गएर तपाईको कमाए त्यो कोइनलाई पैसामा परिणत गर्नको लागि तपाई इलिजिबल छ। अब यति गरिसकेपछि तपाईको अपडेट अहिले जो पाइले गरेको अपडेटको पुरा रूप यसरी देखिन्छ। यो भइसकेपछि के हुन्छ त भन्दा तपाईले कमाइरहेको जति पनि मेननेट छ, मेननेटमा तपाईले जति पनि कमाइरहनु भएको छ त्यो चाहिँ तपाईको सेफ्टी रहनेछ। यति भइसकेपछि तपाईहरूले जति पनि कोइन बनाउनु भएको छ त्यो पछि गएर दिन अनाउन्स हुन्छ, अनाउन्स अझै भएको छैन, जिस दिन अनाउन्स छ त्यस दिन तपाई भएको त्यो पाइको भ्याल्यु चाहिँ त्यहाँ ट्रान्सफर गरेर पैसा बनाउन सकिन्छ। यो भिडियो हेरेर तपाईहरूले केही सिक्नु भएको होला। यदि तपाईसँग जिज्ञासाहरू छन् भने कृपया कमेन्ट्स गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई अझै केही यसको बारेमा अझै जानकारी दिनु छ भने चाहिँ तपाईले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, ताकि म एभ्री अपडेट एभ्री डे यही च्यानलद्वारा प्रसार गर्नेछु, त्यो पनि पाई स्पेसलको बारेमा। यदि तपाईहरूको केही पनि प्रब्लम छ भने कमेन्ट्स गर्न सक्नुहुन्छ, त्यसको आधारमा मैले भिडियो बनाउनेछु। आजलाई भने बिदा दिनुहोस्।